आफ्नो अस्तित्व र जीविकाको लागि जमिनदारको ऋण, जमिन तथा खाद्यान्नसहित बाँधिएको अस्वतन्त्र बधुवा कृषि श्रमिकलाई नै कमैया, हलिया वा हरवा भन्ने गरिन्छ। बाजे बराजुदेखि बुबाआमा र आफू समेत कमैया, हलिया वा हरवाचरवाह बसेर भोग्नु परेको पीडाबाट उन्मुक्ति हुँदै उनीहरू आफ्नो श्रम मन लागेको ठाउँमा बेच्न सक्ने स्वतन्त्र श्रमिकमा रूपान्तरित भए।
अहिले राम्रो छ दाइ, पहिले राम्रो थिएन। अहिले राम्रो किन त खेतीपाती सबै छुटिसक्यो। अब काम गर्ने अब खाने हो। गृहस्थलाई अब कोही टोक्दैन, एउटा निर खाएको छैन मैले अहिले। अब यो भयो कि अब ठिक छ। पहिले निर खायो त्यसले रातिमा जान्छ काम गर्नुपर्छ, त्यसले यो काम गर्छ, यो त्यसले यो गर्नुपर्छ पहिले। अब यस्तो हुँदैन।
नेपाल सरकारले मुक्त घोषणा गरेसँगै बधुवाको रूपमा रहेका उनीहरूले आफ्नो श्रम मन लागेको ठाउँमा बेच्न सक्ने र आफ्नो क्षमता अनुरूपको पारिश्रमिक लिन पाउने बाटो त खुल्यो, तर त्यसको सही व्यवस्थापन नहुँदा मुक्त भएका कमैया, हलिया वा हरवाचरवाह मात्र होइनन्, उनीहरूको सन्ततिको भविष्य समेत अन्यलमा छ। जसको ज्वलन्त उदाहरण पूर्वी तथा मध्य तराई अर्थात् मधेश प्रदेशमा रहेका हरवा चरवाका दैनिकी हेरे पुग्छ। मुक्त भए पनि अधिकांश हरवा चरवाहरू कुनै न कुनै बहानामा अझै पनि हरवाचरवाह प्रथाकै रूपमा काम गरिरहेका छन्। यो निकै प्रताडनापूर्ण र शोषणयुक्त स्वरूपमा विद्यमान नै छ। 2079 साउन 2 गते नेपाल सरकारले मुक्त हरवा चरवाको घोषणा गरेपछि यसको स्वरूप परिवर्तन अवश्य भएको हो, तर हरवा चरवामाथि पुस्तौंदेखि हुँदै आएको शोषण र उत्पीडन परिवर्तन भने भएको छैन। केवल हरवा चरवाको पुरानो स्वरूप परिवर्तित भएर उनीहरू ज्यालादारी श्रमिकमा रूपान्तरित भएका हुन्।
ओहिमे मतलब आब देखियौ, एक सेर लै छलै तऽ दू सेर लिखै छलै। केकरो घरमे मनो खराब होइ छलै तऽ गर घेता आबै छलै, नहि जाइ छलै तऽ धाक धमकी देखबै छलै, मारबो पीटबो करै छलै जकर धार नहि छलै। आ जब घरमे जब मन खराब भऽ जाइ छलै केकरो आ कहै छलै चल, हम कहै छलै आइ नहि जेबो, तऽ ओहि घरमे लोकके मारबो करै छलै, गारिओ पढ़ै छलै, तऽ तोरा जाइए पड़तौ, हमर लेन छी तो नहि जेबही, हमरामे बहैए पड़तौ तोरा। तऽ तेना करिके लोकके लैए जाइ छलै। जहियासँ हरवाचरवाह मुक्त भेलै तऽ तहियासँ आब केकरो लेनैयो छियै तऽ कोनो चीज होइ छै तऽ कहै छै तऽ तखनमे जबरदस्ती नीक बजै हइ। अखनो तऽ तैयो बड्ड समस्या छै सर। देखियौ, कोनो मतलब हमरोके सीप नहि हइ, सबसँ मेन बात सीप नहि हइ। तऽ आब सीपके लागि तऽ आब जएह करतै, आ खेतिए पाती करै तऽ उएह खेतीपाती करिके तऽ बाल बच्चाके अखन खिबै पिबै तऽ ओहिमे लए तऽ दिक्कत हेबे करतै। दिक्कत अखन तो हइ, नहि हइ से वला बात नहि हइ दिक्कत। तऽ आब ओहिसँ आब गर घाटके छोड़ि देलकै तऽ ओ खुगा भऽ गेलै, तऽ अपन जतऽ मन छै पंजाबे दिल्ली गेल, अपन कमाके दू ढुआ लौलक। तऽ तैयो ओहि जैसँ अखन अवस्था नीक हइ, ओहिसँ अवस्था अखन नीक हइ।
यस किसिमको शोषण र उत्पीडन ज्यादा जसो धनुषा, सिराहा र सप्तरीमा रहे पनि यसको फैलावट मधेश प्रदेशका सबै जिल्लामा रहेको पाइन्छ। पूर्व हरवा चरवाहरू अहिले गृहस्थ मालिककै घरमा कुनै न कुनै माध्यमले बाँधिएका छन्। अधिकांश भने अधियामा खेतीको काम गर्ने गरी मालिककै घरमा बाँधिएका भेटिन्छन्। तर पछिल्लो समयमा केही मालिकले दिइरहेका अधिया खेत पनि खोसिदिँदा उनीहरू समस्यामा छन्।
म 7 पुस्तै यहाँ बसिरहेको थियो। त्यसमा कति दुःख मलाई भएको थियो सर। त गृहस्थले मैले बटैया गरेर राखेको थियो खेत। त्यस समय मोटर, कल, पाइप सबै लिएर म किनेर आएको थियो। किन्दापछि अनि हेर्नु त अब त्यो पनि हावा आएको थियो, मोही लिखाइहाल्छ। त्यसपछि यो त्यो जिम्मेदारले सुनेको थियो, त्यो सुने कुरा सुनेर अनि भन्दैछ मेरो खेत नगर्ने, त्यो खेत छोडिदिनु। अब उति मैले अति पुँजी लगाएको सर। अब हेर्नु त एक ठाउँ जमिन मेरो छैन। 4 साल अनिदेखि खेत म गरेर आएको थियो। अब यो हावापछि आएपछि भन्ने त्यो कति खेत मैले तयार गरेको थियो, त्यो बिउ पनि हेर्नु सबै खेत मैले तयार गरेको थियो। म अरू अब कहाँ जाने, अब त्यस पनि खेतबाट सटिया गरेर आएको थियो त सबैले अनि त्यो गुजर गरेर त्यो नाति पोता बुहारीले कहाँ जाने अब सर। म पनि कहीँ पनि जाँदै जाँदैन। त्यो खेत अनि बटिया गरेर आएको थियो, त्यसैमा अनि गुजर चलिरहेको थियो।
नेपाल सरकारले ढिलै गरी भए पनि हरवाचरवाह मुक्तिको घोषणा त गर्यो, तर त्यो मुक्ति बाहेक अरू केही हुन सकेको छैन।
पश्चिम नेपालमा उस्तै प्रकृतिको बधुवा मजदुर, कमैया, कमलहरी र हलियाहरूका लागि दशकौंपछि सरकारले गणना गर्ने, तथ्याङ्क राख्ने, परिचय पत्र वितरण गर्ने र पुनर्स्थापनाका लागि केही काम गरेको भए पनि हरुवा चरवाका लागि भने कुनै पनि कार्यक्रम ल्याउन सकेको छैन। यतिसम्म कि हरुवा चरुवाको तथ्याङ्क सङ्कलन नै गर्न सकेको छैन। तथ्याङ्क सङ्कलन नै गर्न नसकेको सरकारले उनीहरूका लागि परिचय पत्र दिने र पुनर्स्थापनाको कार्यक्रम ल्याउने त झनै टाढाको विषय बन्यो।
यहाँको हरवाचरवा छ, जुन परिवार छ, अहिलेसम्म तथ्याङ्क छैन। कति छ यो सिराहा जिल्लामा, मधेश प्रदेशभरि नै कति तथ्याङ्क छ भने अहिलेसम्म थाहा छैन। न तथ्याङ्कको आधारमा केही दिन मिल्छ न केही गर्न मिल्छ। त्यो भएर त्यो तथ्याङ्क एकदम जरुरी छ। त्यो तथ्याङ्क गराइसकेपछि उहाँहरूलाई के चाहिन्थ्यो, जस्तै अब बासको कुरा छ, अहिले बास अहिले दिनुपर्ने थियो, जबकि नेपाल सरकारको नीतिमा पनि छ एकपटक जग्गा दिने, त्यो पनि अहिलेसम्म लागू भएको छैन। यदि त्यो तथ्याङ्क भइदिएको भए यहाँको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि केही पैसाहरू, केही रकमहरू उहाँको लागि छुट्याउने प्रयास गर्थ्यो। तर त्यो नै नभइसक्दाखेरि अहिलेसम्म उहाँहरूको त्यो पाउने जुन आधार थियो त्यो नै एकदमै न्यून र जिरो अवस्थामा छ।
दलित तथा विपन्नहरू मूलतः ऋण, जमिन र खाद्यान्नकै कारण मालिकको घरमा पुस्तौं पुस्तादेखि हरवा चरवा हुन बाध्य थिए। उनीहरूले ऋण लिनुको मुख्य कारण वर्षभरि खानेकुरा पुग्दो नभएर वा बिरामी भएको बेलामा ओखती मुलो गर्ने पैसा नभएर नै रहेछ। यसका साथै छोराछोरीको विवाह, मर्दा पर्दाको सामाजिक रीतिथिति निभाउन, छोराछोरीलाई विदेशमा काम गर्नका लागि पठाउन तथा घर वा टहरो बनाउनका लागि मालिकसँग ऋण लिने प्रचलन रहेछ, जसका लागि घटीमा 36% देखि बढीमा 120% सम्म ब्याज दिएर ऋण लिने गरेको देखिन्छ।
पहिला जमिनदारसँग लोन लिन्थ्यो, ऋण लिन्थ्यो, त्यो अलिकति पैसा दिन्थ्यो, तर त्यो पैसालाई अलिकति 3 गुणा 4 गुणा बनाएर त्यो राख्थ्यो। अब त्यो पैसा जबसम्म चुक्ता हुन्थेन तबसम्म त्यो बाध्य हुन्थ्यो त्यो काम गर्नको लागि। र यसरी नै त्यो हरवाचरमा बस्ने पनि एकदम एउटा बाध्यात्मक रूप पनि थियो। यसको मूल जरो के रहेछ भने शिक्षाको कमी छ, आर्थिकमा उहाँको हाम्रो उन्नति छैन, त्यसपछि सिपको कुरा छैन, त्यसपछि हाम्रो जुन राजनीतिकमा पहुँच भन्ने कुरा पनि छैन। त्यो अब राजनीतिको साथसाथै अब अलिकति आर्थिक रूपमा मजबुत नभएपछि यो आवत यो समस्याहरू चाहिँ आउँदो रहेछ।
अधिकांश हरुवा चरुवा पहिलेदेखि ऐलानी जमिन, सार्वजनिक वा गृहस्थको जमिनमा बसिरहेका देखिन्छन्। सीमित जग्गामा बसिरहेका उनीहरूमाथि अहिले नयाँ समस्या आइलागेको छ। स्थानीय वा प्रदेश सरकारले सडक विस्तारको नाममा घर नै भत्कने गरी सडक खनिदिँदा उनीहरू घर न घाटको हुने अवस्थामा पुगेका छन्।
उहाँहरूको बसोबास व्यवस्थित तरिकाको छैन, एकदम अव्यवस्थित छन्। अब खास गरेर हेर्दा भन्दाखेरि अब यसपालि पनि म चाहिँ हिजो अस्ति नै चाहिँ मधेश प्रदेश सरकारमा गएर चाहिँ प्रदेशमा गएर जनता आवास कार्यक्रमको लागि 1 करोड 50 लाख रुपियाँको योजना म चाहिँ दर्ता गराएको छु। तर त्यो अब भोलिको दिनमा पर्छ कि पर्दैन, 81-82 को चाहिँ उसमा आर्थिक वर्षमा पर्छ कि पर्दैन त्यो सुनिश्चितता छैन। म अहिलेसम्म आफ्नो प्रयास जारी राखेको छु, तर उहाँहरूको नितान्त आवश्यकता छ। उहाँहरूको जुन चाहिँ अहिले हेर्नुहोस् चाहिँ उहाँहरूको झोपडी अब पानी चुहेको हुन्छ वर्षायाममा, अप्ठ्यारो छ कि एकदम अप्ठ्यारो छ। पटक पटक म चाहिँ पालिकामा कुरो राखेको छु, वडाबाट सिफारिस गरेर दिएको छु, तर अहिलेसम्म उहाँहरूको चाहिँ आवश्यकता पुरा भएको छैन।
कैयन हरुवा चरुवासँग नागरिकताको प्रमाणपत्र छैन। प्रमाणपत्रको अभावमा उनीहरू राज्यले दिने कुनै पनि सुविधा लिनबाट समेत वञ्चित भइरहेका छन्। एकातिर घर जमिन नभई नागरिकता नपाइने, अर्कोतिर नागरिकता नभई घर जमिन पास गर्न नमिल्ने जस्तो जटिल समस्याबाट उनीहरू जेलिएका छन्। फ्रिडम फोरमले गरेको एक अध्ययन अनुसार 29% हरुवा चरुवाको मात्र आफ्नो घर भएको जमिनमा आफ्नो स्वामित्व छ। हरेक एक चौथाई हरुवा चरुवाहरू ऐलानी जमिनमा घर बनाएर बसेका छन्। हरुवा चरवाको यो दर्दनाक अवस्थाका बारेमा घर आँगनको सरकार भनेर चिनिने स्थानीय सरकारलाई जानकारी छ, तर स्पष्ट कानुन र सीमित बजेट हुँदा उनीहरूले चाहेर पनि हरुवा चरवाहरूको समस्याको समाधान गर्न सकिरहेका छैनन्।
हरवाचरवाहरूलाई केही स्थानीय सरकारहरूले सहयोग गरेको देखिन्छ। कतिपयले हरवाचरवाका लागि सिप तालिम पनि सञ्चालन गरेका छन्, तर ती सबै दलित शीर्षकमा गरिएका सहायता हुन्। सरकारले स्पष्ट कार्यविधि निर्माण नगर्दासम्म उनीहरूले कुनै पनि किसिमका राहत महसुस गर्न सक्दैनन्। पुस्तौं पुस्ता बधुवा श्रमिक भएर काम गर्न बाध्य भएका उनीहरू अब स्पष्ट कार्यविधि नहुँदा कति पुस्तासम्म यस्तो नारकीय जीवन बिताएर बस्नुपर्ने हो थाहा छैन।
राजवतीजी, तपाईँलाई सर्वप्रथम स्वागत गर्न चाहे। अब हामीले यो बधुवा मजदुरहरूको बारेमा पश्चिम नेपालमा पनि हामीले धेरै बुझ्ने प्रयास गऱ्यौँ र भर्खरै तपाईँहरू भनौँ न केही केही समय अगाडि मात्रै तपाईँहरू पूर्वका बधुवा मजदुरहरू पनि मुक्त हुनुभएको घोषणा भयो सरकारी तौरमा। धेरैले हामीलाई सोध्छन्, पहिला भेटेको बेलामा सोधिदिनुहोस् है, हरुवा चरुवा भनेको चाहिँ नि के हो, के काम गर्नु पर्छ?
हरुवा चरुवा भनेको के हो भनेदेखि हरुवा चरुवा भनेको मालिकको घरमा श्रीमानले हलो जोत्ने अनि श्रीमतीले उहाँको घरमा गोबर सोहोर्ने, घरको काम गरिदिने, चामल केलाइदिने, छोराछोरीले उहाँको गाई बस्तु चराउने, त्यो मान्छे हरुवा चरुवा भनिन्छ।
परिवारै त्यसमा लाग्नु पर्यो
परिवारै त्यस्तै छन्, मालिकै घरमा काम गर्ने सबै परिवार, बुवा बाबा बाजे सबै मालिकै घरमा काम गर्ने मान्छे। 3 पुस्ता छोरा कति पुस्तादेखि काम गरिरहेको छ ऊ त्यो मान्छे हरुवा चरुवा।
भने त्यसमा घरको मुली लोग्ने मान्छे पनि, मुली यदि स्वास्नी मान्छे छ भने स्वास्नी मान्छे पनि, अनि केटाकेटी पनि होइन।
सबै
अनि बस्न चाहिँ कहाँ बस्ने?
बस्न चाहिँ कुनै कुनै ठाउँमा हरुवा चरुवाहरूको परिवारमा अलानी जग्गा, सरकारको जग्गामा एउटा झोपडी बनाएर बसिरहेको छन्।
पहिला कि अहिले?
पहिला पनि, पहिलादेखि
ए, मालिकका चाहिँ बस्न पाइँदैन थियो।
मालिकको घरमा बस्न पाएको छैन। मालिकको जग्गा अगाडिमा अनि मालिक घरमा काम गर्दा गर्दै उहाँलाई केही छैन बस्नको लागि, अनि मालिकले 2 धुर 4 धुर जग्गा पनि दिनुभएको थियो, त्यो जग्गामा बसेको थियो। अब यो मुक्ति घोषणा भएदेखि मालिकले पनि त्यो जग्गाबाट हटाउनु। अब अहिले अप्ठ्यारो छन्, बिजोक भयो कि सरकारी जग्गामा बसेको मान्छेलाई पनि अहिले उठीबास भइरहेको छ।
अहिले त्यहाँ आउला होइन, पहिला यो यसको कामै, अनि त्यसपछि परिवारै त्यसरी चाहिँ काम गर्न थालिसकेपछि, गर्न पर्ने अवस्था आइसकेपछि मालिकले चाहिँ तपाईँहरूलाई के दिन्थ्यो
मालिकले त्यो हलो जोत्दाखेरि 2 मन 3 मन धान दिनुभएको थियो वर्ष।
वर्षको? पुग्थ्यो परिवारलाई?
कहाँ पुग्नु? अनि सबै मान्छे हाम्रो घरको सबै छोराछोरी मालिकको घरमा काम गर्ने, अब आइमाई चामल केलाइदिने, बर्तन धोइदिने, घर आँगन लिपपोत दिने। त्यो गर्दाखेरि यति यति त्यो खुदी टुटेको चामल हुन्छन् नि, त्यो चामल दिने, अलिअलि भात दिने, त्यो भात खाएर छोराछोरीलाई सबैलाई गुजारा काटिरहेको छ।
अनि पैसा
पैसा दिनुभएको छैन,
पाउँदैन थियो।
पैसा पाएको छैन।
अनि तपाईँहरूलाई चाहिँ नि आफ्नो कर्ज टार्नलाई पैसा चाहिँ कहाँबाट आउँथ्यो?
अनि कर्जा टार्नको लागि पैसा उहाँ मालिकबाट ऋण उठाउनु पर्ने थियो,
ए, ऋण लिनुपर्ने, तलब छैन।
ऋण लिनु पर्ने, तलब छैन,
अनि तपाईँहरूको केटाकेटीहरू पढ्न जान पाउँथे त?
त्यो पाएको थिएन,
अनि पढेनन् कसैले पनि?
परेन,
तपाईँहरूले पनि पढ्न पाउनु भएन।
मैले पनि पढेको छुइनँ। म त झन् मालिक घरमा खसी बोका चराएको मान्छे, दिनभरि गाई गोरुमा घाँस काटेर ल्याउने मान्छे, बिहानै 8 बजे गएर 10 बजीतिर घाँस काटेर ल्याउने गाई गोरु खुवाउन, अनि भात खाएर बाख्रा खसी चराउने, आमा बुवा उहाँको खेतमा काम गर्ने, त्यस्तो समस्याहरू।
अनि तपाईँहरूले कमाउने खेतहरू पनि थिएन, के पनि थिएन। अनि वर्षको कति ऋण लिनु पर्थ्यो त्यो आफ्नो गुजारा गर्नलाई?
वर्षमा त सधैँ मालिक घरमा काम गरिरहेको छौँ, तर अब कुनै छोराछोरीलाई मन खराब हो, आमा बुवालाई मन खराब हो, कसैलाई केही समस्या भएको बेलामा अब 5,000 10,000 ऋण उठाउँदाखेरि त्यो 3 तहे कागज गरेर त्यो ऋण दिन्थ्यो मालिकले।
अनि 5,000 रुपियाँ लिँदाखेरि ब्याज कति कति सैकडा कति?
3 रुपियाँ 4 रुपियाँ सैकडा। अब राम्रो मालिक छ भने 3 रुपियाँ लिनुहुन्छ, त्यो बेइमान जस्तो छ भने 4 रुपियाँ 5 रुपियाँ सैकडा गर्नुहुन्छ। त्यस्तो हाम्रो उता।
अनि त्यो अनि 5,000 रुपियाँ कसरी तिर्ने त सावा?
अब 5,000 रुपियाँ कसरी तिर्ने? त्यो धान जुन के भन्छन् 2 मन 3 मन धान दिन्थ्यो नि, अनि सधैँ त मालिक घरमा खाइरहेको छु अलिअलि गरेर, अनि सालको त त्यो धान जम्मा गरेको धान फेरि त्यो धानलाई बेचेर अनि त्यो पैसा तिर्नु सक्छ।
त्यो धान बेचेर कति पैसा आउँथ्यो?
अब कुनै बेला सस्तो हुन्छ, कुनै बेला चर्को हुन्छ धानको दाम पनि। कुनै बेला 2000 3000 को आउँछ धान कुइन्टल, कुनै बेला अहिले त हामीहरूको तराईमा 4000 को कुइन्टल गइरहेको छन् धान। अनि त्यही अब सस्तोमा नबेच्ने अनि महँगो टाइममा आएर बेचेर उहाँको ऋण, फेरि ऋण त ब्याजसहित त दिन सक्दिनँ, त्यो ब्याजको ब्याज ब्याजको ब्याज उहाँले जोडिरहन्छ अनि उहाँमा काम गरिरहन्छन् हरुवा चरुवाले। अलिअलि
ए त्यो ऋण लिएको कारणले तपाईँहरू त्यहाँ काम गर्नलाई बाध्य हुनुभयो।
बाध्य हुन्छ। हजुर।
अनि तपाईँहरूलाई मुक्त भएको घोषणा गरिसकेपछि सरकारले त्यो ऋण जति थियो त्यो मिना गरिदियो?
ऋण मिना गरेको छैन सर, किनभनेदेखि मालिकको ऋण मिना गरेको छैन। कुनै कुनै ठाउँमा जुन मालिकले बुझेको छन् त्यो यो प्रक्रियामा जुरेको छ उनीहरूले त ऋण मिना गर्नुभयो, अनि कुनै कुनै ठाउँमा मिना गरेको छैन।
कत्रो जम्मा थियो हरुवा चरुवाहरूको?
जम्मा हामीहरूको धेरै छन्, हामीले गन्ती गर्न सकेको छैन, धेरै छन् हरुवा चरुवा। त्यही बेलामा कति 5000 थियो हाम्रो उता सिराहामा कति थियो, अहिले त झन् धेरै भएको छ, 10,000 कति छन् हरुवा चरुवा। अनि सङ्ख्या त बढ्दै गइरहेको छ नि।
अझै पनि त्यो प्रचलन छ कि सकियो?
अहिले पनि छ। त्यो मुक्ति घोषणा गर्दाखेरि अब हामी मालिकको घर छोडिए, मालिक घरमा बधुवा भएर काम गरेको छुइनँ, तर अब बाहिर हामी निस्केर बाहिर बाहिर काम गरेर खाइरहेको छौँ। अनि मालिकहरूले अब आधी बटाइ खेत दिनु, आधी बटाइ गरेर अब त्यो मालिकको खेत जोतेर खाएको थिए, त्यो चार के भन्छन् 5 सेरमा त्यो 5 मनमा 6 मनमा जो खेत गरेको थिएँ त्यो छोडेर अहिले आधी बटाइ दिनुभएको छ खेत, त्यही मालिकको खेत आधी बटाइमा हामी गर्दैछौँ।
अनि तपाईँहरू त पूर्वको हुनुभयो होइन, अब पश्चिमतिर पनि बदुवा मजदुरहरू प्रशस्त थिए नि, उनीहरू त अलि अगाडि नै उनीहरू चाहिँ मुक्त भए। उनीहरूको समस्याको बारेमा केही थाहा छ तपाईँलाई?
उनीहरूको समस्या बारेमा थाहा छ। अब जब कि हामी केन्द्रीय कोषाध्यक्ष छु भनेदेखि समस्या त केन्द्रभरिको थाहा हुन्छ नि। हामी मिटिङ बसाइरहेको छौँ पटक पटक, हामी सबै ठाउँको 8 जिल्ला मधेश प्रदेश र 7 जिल्ला यता तराईको सबै मान्छे एक ठाउँ बसेर हामी मिटिङ गर्दै छौँ, नारा जुलुस लगाइरहेको छौँ, ज्ञापन पत्र बुझाइरहेको छौँ सबैजना मिलेर। अनि थाहा छन्। उता पनि के भइरहेको छ त आधी आधी मान्छेलाई मुक्ति घोषणा गर्दाखेरि अलिअलि जग्गा उपलब्धि भएको छन्, घर पनि बनाइदिएको छन्। कति मान्छेले लाल पूर्जा पनि हातमा, लाल पूर्जा आएको छ हातमा, तर जग्गा छैन, जग्गाको थाहा छैन। त्यस्तो त्यस्तो प्रक्रिया छ।
अनि तपाईँहरूकातिर चाहिँ जग्गा दिएको छैन?
हाम्रोतिर अहिले केही पनि दिनुभएको छैन, जग्गा पनि उपलब्धि भएको छैन, घर पनि बनाइदिएको छैन। हाम्रो जब हाम्रो हरुवा
अनि अहिले अब मुक्त भइसकेपछि तपाईँहरू एउटै ठाउँमा एक जमात भएर बस्नुभएको छ कि फरक फरक छुट्टा छुट्टै बस्नुहुन्छ तपाईँहरू?
हामी टोल टोल छौँ सर। एउटा टोलमा हरुवा चरुवा एक ठाउँ छौँ, फेरि फुटा कुनै टोलमा एक ठाउँ छौँ। अनि तराईमा पहाडतिर डन्डा डन्डामा छ, खोला किनारमा छ, पोखरीको डलामा छन्, बाटोको छेउमा छन् घर।
अनि तपाईँहरू जुन जिल्लाको हो त्यही जिल्लामै हरुवा चरुवा काम गर्नुहुन्थ्यो कि अरू जिल्लातिर पनि जानुहुन्थ्यो?
अरू जिल्ला पनि जान्छौँ, सिराहा, सप्तरी, धनुषा, सुनसरी, मौतरी, हामी सबै जिल्लामा पुग्नु पर्यो।
अनि एउटा खास समुदायका मानिस कि त्यसमा फेरि सबैजना छन्?
हाम्रो हरुवा चरुवा समुदायको मान्छे एउटा समूह बनाएर केन्द्रीय।
होइन, त्यति बेला अब त्यो कुनै जातिका मानिसहरू मात्रै हरुवा चरुवा बस्थे कि जो पनि बस्न पाउँथे?
होइन सर, हरुवा चरुवामा सबै जातको मान्छे पर्छन्, गरिब भएको मान्छे जुन जातको पनि पर्छन् हरुवा चरुवामा। अब म खतबे मुसहरमा पनि परे, धान छन् उतो पनि पर्छन्, बाभन छ गरिब उहाँ पनि पर्छन्। अब खानको लागि सबैले सोच्नु पर्यो नि, खानाको लागि मालिक घरमा काम त सबै जातले जुन भूमिहीन सुकुम्बासीहरू छ जसलाई केही छैन त्यो मान्छे खानाको लागि त मालिक घरमा काम गर्नै पर्छ।
अनि अहिले तपाईँहरू टोल टोलमा बस्नुहुन्छ नि, अनि कसको जग्गा हो त्यो, कस्तो किसिमको घर छ?
टोल टोलमा। टोल टोलमा बसेको ठाउँमा अब कुनै कुनै ठाउँमा धेरै त अहिले हाम्रो सरकारको जग्गामा बसेको छन्, त्यो अलानी पर्तीमा। कुनै ठाउँमा के भन्छन् त्यो मालिकको जग्गा पछाडि र अगाडि त्यो मालिकैको जग्गाको ठाउँमा अलानी छन् नि, त्यही ठाउँमा बसिरहेको छ। कुनै हरुवाचरुवाको 2 धुर 3 धुर जग्गा छन्, त्यसैमा 2 धुर 3 धुरमा 5वटा छोराछोरी छन्, त्यसैमा सानो सानो घर बनाएर कचाकचुक गरेर बस्नु भएको छ, अप्ठ्यारो गरेर। त्यस्तो त्यस्तो समस्या।
अनि मुक्त भइसकेपछि चाहिँ नि सरकारले तपाईँहरूलाई के के अब सुविधा हुन्छ भनेर भनेको थियो?
मुक्त हुनको सरकारले हामीले भनेको पहिले हाम्रो माग थियो ग्यास मास कपासमा, अनि 1 नम्बरमा मुक्ति घोषणा गर्दाखेरि मुक्ति घोषणा र ऋण मिन्हा र जग्गा उपलब्धि र हाम्रो छोराछोरी हरुवाचरुवाको छोराछोरीको शिक्षामा जोड लगाइदिने र रोजी ग्यारेन्टी र हाम्रो ज्यालाको ग्यारेन्टी।
के के पुरा भयो त त्यो मागहरू?
हाम्रो अहिले केही पनि पुरा भएको छैन, एउटा मात्रै मुक्ति घोषणा भयो, अरू केही पनि भएको छैन।
अरू के पनि छैन, अनि त्यसमा स्थानीय सरकारहरूले के भन्छ तपाईँहरूलाई, त्यसपछि प्रदेश सरकारले के भन्छ, अनि सङ्घीय सरकारले के भन्छ, केही छ हामीलाई सुनाउनु पर्ने?
हामी ज्ञापन पत्र बुझाउँदाखेरि हामी स्थानीय सरकारमा पनि ज्ञापन पत्र बुझाए, सङ्घीय सरकारमा पनि बुझाए, गाउँपालिका नगरपालिका वार्ड हामी जहाँ पनि ज्ञापन पत्र पटक पटक हामी बुझाइरहेको छौँ मागको लागि। अनि उहाँहरूले के भनिरहेछ अहिले, तपाईँहरूको खै त हरुवाचरुवाको प्रमाणै छैन, हाम्रो हरुवाचरुवाको प्रमाण केही छैन अहिले दिएको सरकारले। हाम्रो हरुवाचरुवाको प्रमाण भयो पो हामी कहीँ लड्न सक्छौँ, प्रमाणै छैन।
नागरिकता त छ,
नागरिकता छ तर हरुवाचरुवाको
अनि प्रमाण चाहिँ कसले दिने त्यो प्रमाण? सरकारले?
सरकारले दिनु पर्यो नि यो हरुवा चरुवा।
अनि मालिकले हो म कहाँ हरुवाचरुवा बसेको थियो भनेर प्रमाणित गर्नु पर्ला नि त फेरि।
मालिकले त कहाँ गर्नुहुन्छ प्रमाणित, उहाँले गर्दैन प्रमाणित।
अनि अब कति भयो तपाईँहरू मुक्त हुनुभएको?
यही सावन 2 गते हामीहरूको 2 नम्बर प्रदेशमा मुक्त भएको यो सावन 2 गतेमा कति भयो, 1 साल 3-4 महिना भयो, त्यही हो। अनि त्यही पनि अहिले केही हाम्रो प्याकेज सहित 1 वर्ष भयो, अनि अहिलेसम्म केही भएको छैन।
एक वर्ष भयो। अहिले गुजारा सजिलो कि पहिला हरुवाचरुवा बस्दाखेरि सजिलो?
पहिले त हरुवाचरुवा बस्दाखेरि मालिक घरमा काम गर्ने थिएँ, उहाँ खाना पाइरहेको थिएँ। अहिले चाहिँ मुक्ति घोषणा भयो, झन् अप्ठ्यारो भइरहेको छन्। किनभनेदेखि अब हरुवाचरुवा मालिकको घरबाट काम पनि दिएको छैन, त्यो आधी बटाइमा खेत दिएको थियो, आधी बटाइ गरेर खाऊ भनेर उब्जाएर त्यो खेत पनि अहिले खोसिरहेको छन्, यो सालदेखि खोस्दै हुनुहुन्छ।
दिँदैन।
किनभनेदेखि मिटर ब्याजको हल्ला उठेको छ, त्यही कारणले अब त्यो खेत हरुवाचरुवाले गरिरहन्छ। अब के गर्ने हो, सरकारले त्यसैको नाउँमा दिन्छन् कि के गर्छन् भनेर त्यो आधी बटाइ गरेको खेत पनि अहिले मालिकहरूले ऋण बाँकी छ सर।
तपाईँको ऋण बाँकी छ? कति सोध्न मिल्छ भने कति बाँकी?
हाम्रो ऋणमा जुन मालिकको घरमा काम गरेकोमा 5,000 ऋण लिएको छु, त्यो ऋणमा अब कति त्यसले बनाउनु भएको छ त्यो हामीलाई थाहा छैन।
कतिको कागज गर्नु पर्थ्यो 5,000को?
5,000को कागजमा 60,000को कागज गर्नु पर्यो, 3 तहे
अनि भनेपछि तपाईँले 5,000 लिनुभयो भने 60,000 तिर्नु पर्ने उहाँलाई।
तिर्न पर्ने। 5,000को कागजमा 60,000 गर्नु पर्यो, 1 लाखको कागजमा 3 लाखको कागज गर्नुपर्छ।
अनि कहिले तिर्ने त, कसरी तिर्ने त
अब कसरी तिर्ने थाहै छैन, हामी त अलपत्रमा छौँ, खानु त कोही केही छैन, अनि कसरी तिर्नु? त्यही हुनाले त हरुवाचरुवाबाट हामी मालिकको घरबाट निस्काइरहेको छन्, भगाइरहेको छ।
मालिकहरूले?
अब त आधी बाटाइ खेत पनि नदिने, अनि काम पनि नदिने, जाला जुन हरुवा चरुवाको जाला
अनि त्यो तिर्न बाँकी पैसा चाहिँ नि चाँडो तिर्नुहोस्, अहिले तिर्नुहोस्, भोलि तिर्नुहोस् भन्छ कि भन्दैन?
भन्छन्, मान्छे लिएर जान्छन्, पञ्चायती बैठाउँछन्, मान्छेले बोलाएर गाली पनि दिन्छन्, सबै कुरा गरिरहेको छ।
छोरीको बिहा गर्दाखेरि कति खर्च लाग्छ?
9 लाख रुपियाँ लाग्छ खर्च, केही नदिइकन 7 लाख रुपियाँ लाग्छ।
9 लाख रुपियाँ लाग्छ।
अब केही केही दिँदाखेरि 9 लाख लाग्छ।
अनि तपाईँको कतिजना बच्चा?
हाम्रो 4वटा बच्चा,
4वटा अहिले होइन? कतिजना छोरा कतिजना छोरी?
एउटा छोरा 3वटा छोरी,
अनि एकजनाको बिहा भयो।
एकजनाको बिहे।
अनि अरू अरू बच्चाहरू कति कति उमेरका छन्?
अनि एउटा बच्चा 21-22 वर्षको, अनि छोरा 23 वर्षको, अनि फेरि सानो नानी एसएलसी दिएको छन् यसपालि, उहाँ पनि 16 वर्ष त्यति पुग्यो, यति यति छ।
अनि छोरा चाहिँ के गर्नुहुन्छ?
छोरालाई यसपालि बल्ल विदेश पठाएँ, कतार।
कहाँ पठाउँदा? कति पैसा लाग्यो छोरालाई कतार पठाउँदाखेरि?
छोरालाई कतार पठाउँदाखेरि 2,20,000 लाग्यो।
अनि त्यो तिरुन्जेलसम्म कति पैसा तिर्नुपर्छ? त्यो कोसँग लिनुभयो त्यो ऋण?
त्यो पैसा संस्थाबाट लिएको,
कस्तो संस्था हो?
ब्याङ्कबाट।
ब्याङ्कबाट।
अनि एउटा ब्याङ्क छन् साना किसानको, अनि उहाँ विदेश जानेहरूलाई त्यो फर्म आउँछन् विदेशीहरू, त्यही सम्पर्क गरेर उहाँबाट पैसा उठाएर उहाँको सबै प्रक्रिया उहाँलाई जुटाइदिएँ। अनि पैसा जति जबसम्म उहाँको पैसा सध्छन् तबसम्म त्यही ब्याङ्कमा पैसा भेट्छन् छोराले, त्यो पैसा सधाएर अनि हामीहरूलाई दिन्छ।
कति पैसा पठाउँछ छोराले?
त्यो महिनाको 1000 मात्रै छ सर, त्यसैमा खाना खर्च सबै छ, त्यो पनि डोलमाल भइरहेको छन् विदेशमा, कम्पनी टुट्छ कि के भइरहेको छ। त्यही
होइन, तपाईँहरूलाई कति पैसा पठाउँछ उसले?
हाम्रो महिनाको 25,000 मात्रै पठाउँछन्, तैपनि अहिले 3-4 महिनामा 50,000, 2 महिनाको 50,000 पठाइदिन्छन्, फेरि 2 महिनाको 50,000 पठाउँछ। त्यस्तो गरेर हामी त्यो ऋणैमा हालिहालिरहेको छौँ, ऋणै सधाइरहेको छौँ। पैसा छैन, अलि अप्ठ्यारो ठाउँमा छ। तर 11 कला भर्खरै गएको छन् सर, त्यो 8-9 महिना भयो गएको, धेरै दिन भएको छैन।
अनि छुट्टीमा आउँछ? कति वर्ष भयो गएको? भनेपछि ऊ जाँदाखेरिको 2 लाख रुपियाँको ऋण उसले पठाइदिइसक्यो,
अहिले सधेको 1.5 लाख मात्रै सधेको छ,
अझै 50,000 बाँकी छ।
50,000 बाँकी छ। उहाँको ब्याजहरू सबै बाँकी छ। 10%मा दिनुभएको छ, त्यो 10%को त्योमा उहाँले पहिले सधाएर अनि यताको ऋण सधाउनु पर्यो। समस्या छ त्यस्तो।
तपाईँहरूको यो 6-7 जनाको परिवारमा मासिक कति खर्च हुन्छ जीविकोपार्जन गर्नलाई?
जीविकोपार्जनमा सर धेरै खर्च छन्, तर हामी के गर्छौँ भनेदेखि अलिअलि अब मान्छे खर्च गर्ने ठाउँमा हटिया हटियामा बजार जाने बेला मासु खान्छन्, माछा खान्छन्, राम्रो राम्रो लुगा लगाउँछन्, राम्रो राम्रो सामानहरू ल्याउँछ, उसो धेरै खर्च छ। तर हामी त्यो नखाइकन जीविकोपार्जन हाम्रो कस्तो हुन्छन् भनेर थोरै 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 गरेर त्यही पनि महिनाको नुन तेल यताउतामा 10,000 खर्च हुन्छन्,
अनि सबैजना परिवारमा जो जो काममा जानुहुन्छ सबैले त्यो खर्च जुटाउनुहुन्छ?
जुटाउँछ।
अनि तपाईँहरूको 6 जना यदि काम गर्न जान्छन् भने 6 जना जान्छन् काम गर्न? कतिजना जान्छन्?
हामी दुईजना मात्रै, श्रीमती र श्रीमान।
अरू कोही पनि काम गर्दैन? अरू केटाकेटी सानसाना छन्
केटाकेटी सानो त छैन, अब उहाँहरूले मुक्ति घोषणा भएको त्योभन्दा पहिले म जान्छन्, धान पुगेको छ, धान रोप्न जान्छन्,
होइन? अरू ठाउँमा काम गर्न जान्छ कि जाँदैन? काम गर्ने उमेरमा पुगिसकेको छ? उनीहरूले पनि ल्याउँछ अलिअलि खर्च।
अलिअलि ल्याउँछ सिजनमा मात्रै, असारको सिजनमा र मङ्सिरको सिजनमा धान काट्ने, असारको सिजनमा धान रोप्ने, धान कमाउने, त्यति हो।
तपाईँहरूको एरियामा अहिले तपाईँहरू काममा जानुभयो भने तपाईँको दैनिक ज्यालादारी कति हुन्छ?
हाम्रो दैनिक ज्यालादारी 10 किलो धान, 10 किलो धान र 300 रुपियाँ। अनि सरकारले भन्नुभएको थियो कि 577मा बल्ल गाउँपालिकामा गएर निवेदन त्यो ज्ञापन पत्र बुझाएर अनि उहाँले सम्बोधन गर्नुभयो 577 जाला दिनुपर्छ भनेर। अनि कुनै कुनै ठाउँमा 500 मात्रै दिएको छ दिनको 500, कुनै कुनै ठाउँमा जुन सरहरूले बुझेको छन्, पढे लेखेको छन् त्यो ठाउँमा, र सबै ठाउँमा दिएको छैन।
दिनको 500।
त्यो 300 रुपियाँ र 10 किलो धान,
10 किलो धान पनि आउँछ डेली।
10 किलो धान डेली, 10 किलो धान।
10 किलो धान कतिमा बिक्री हुन्छ?
10 किलो धान बेच्दाखेरि 200 रुपियाँ हुन्छ।
भने 700 रुपियाँ जति भयो तपाईँको डेली ज्याला एकजनाको।
होइन होइन, 10 किलो धानै दिन्छन्, आकि कुनै ठाउँमा 500 रुपियाँ दिन्छन्, कुनै ठाउँमा 10 किलो धान दिन्छन्
ए, कि पैसा दिन्छन् कि धान दिन्छन्?
कि धान दिन्छन्। हजुर, अब 500 रुपियाँ कसले दिन्छन्? जुन कर्मचारीहरूले बाहिर बसेको मान्छे दोकान गरिरहेको छ त उसलाई हतार हतार खेत रोपाउनु पर्यो, त्यो मान्छेले मात्रै 500 दिन्छन्। अनि सधैँमा खेतमा काम गर्ने मान्छे दिँदैन, त्यो 400 दिन्छन्, कति भन्दा भन्दै नभए 10 किलो धान दिन्छ। त्यही हो हाम्रो ज्याला।
तपाईँसँग आज कुराकानी गरिरहेका छौँ, सरकारका कतिपय मान्छेले पनि हेर्लान्, तपाईँहरूलाई ज्यालामा मार्ने, तपाईँहरूलाई चाहिँ नि ऋणमा ब्याज थप्दै 5को 60 गरेर गर्ने मानिसहरूले पनि हेरिरह होलान्, होइन?
हेरिरहेको मलाई हेर्छ।
तपाईँलाई के भन्नु छ उहाँहरूलाई, सरकारलाई के भन्नु छ पहिला भन्नुहोस्।
हामी त सरकारले त्यही मुद्दा, हाम्रो मुद्दा हरवाचरवाको जुन छन् त्यही आवाज उठाएर सरकारले भनिरहेको छु कि हाम्रो मालिकहरूको ऋण मिना होस्, र हामीहरूको माग जुन छन् त्यो माग पुरा गरोस्, हाम्रो हरुवा चरुवालाई जग्गा उपलब्धि गरिदोस्। हाम्रो माग 2 कट्ठा घरारी र 8 कट्ठा कृषि खेतीको लागि छ। अनि सरकारले पनि भन्नुभएको छ, मैसेजमा पनि दिनुभएको छ, लिखितमा पनि भन्नुभएको छ कि यति एकपल्ट हरुवा चरुवालाई जमिन उपलब्धि गर्छौँ र घर बनाइदिन्छु भनेर।
तपाईँको एरियाको चाहिँ नि सांसद चिन्नुहुन्छ? केन्द्रीय सांसद को को हुनुहुन्छ?
चिन्छौँ। नाम त म बिर्सिया, पढे लेखेको मान्छे होइन, नाम बिर्सिन्छु त्यहाँ, तर चिनेको छ एउटा औरही नगरपालिकाको हो
कहाँको? नगरपालिकाको होइन, यहाँ प्रतिनिधि सभामा आएको माननीय।
माननीय।
कसलाई भोट हाल्नु भएको थियो?
हामी त गाउँपालिकामा के भन्छन् प्रधानलाई भोट हाल्यो पनि, वार्ड अध्यक्षलाई,
सांसदलाई हाल्नु भएन?
सांसदलाई पनि हालेको छु।
तर चिन्नुहुन्न अनि आउँदैन सांसदहरू भेट्न?
नाम जान्दिनँ, गाउँतिर जाँदैन, त्यति भेट्दैन। त्यही कार्यक्रम जनकपुरमा राख्दाखेरि भेटिन्छ बोलाएपछि।
तपाईँको गाउँको सबैभन्दा नजिकको सहर कुन हो?
हाम्रो गाउँको सबैभन्दा सहर लाहान,
लाहान।
लाहान छ। अनि लाहानभन्दा फेरि जनकपुर सहर छ।
त्यो।
जनकपुर जाँदाखेरि 200 250 रुपियाँ लाग्छन् भाडा, लाहान जाँदाखेरि 100 रुपियाँ लाग्छन् एक पिठ
अनि अहिले अब तपाईँहरू चाहिँ नि यो राष्ट्रिय स्तरमा आफ्नो आवाज सुनाइरहनु भएको छ नि, यो आवाजमा लाग्दाखेरि चाहिँ नि तपाईँहरूलाई त्यसको पनि केही भत्ताहरू आउँछ?
छ। केही भत्ता त दिँदैन सर, यो आवाजमा लागिरहेको छौँ हामी, नारा जुलुस लगाइरहेको छौँ। ज्ञापन पत्र बुझाउँदाखेरि हाम्रो यो आरएमबाट फ्रिडम फन्डको संस्थाबाट अब आउन जाँदा गाडी भाडा दिन्छ, गाडी भाडा दिन्छन् या बस्ने रुम खर्च दिन्छन्, खानाको लागि दिइरहेको छ।
अनि तपाईँहरू ब्याङ्किङ प्रणालीसँग जोडिनु भएको छ? तपाईँको ब्याङ्कको खाता छ?
छ सर।
जम्मा छ अलिकति पैसा?
अब हामी हरुवा चरुवाहरू त्यो एउटा समूह गठन गरेको छौँ, गाउँको टोल स्तरीय समूह गठन छन्। त्यो समूहमा हामी 30 जना मिले, 30-30 जना मिलाएर समूह गठन गरेको छौँ। 4वटा 5वटा जिल्ला हाम्रो धेरै छ समूह गठन गर्नुभएको छ। त्यसैमा 100 100 बचत गरिरहेको छौँ। बचत अब मालिकले ऋण त दिएको छैन, अनि हामी के गर्नु भनेर त्यो पहिले 25 रुपियाँ गर्नुभयो,
त्यो मुक्त भइसकेपछि तपाईँहरू त्यो ऋण चाहिँ तिर्नु भएको छैन, छोडिदिनु भयो।
अहिले तिरिरहेको छु ऋण।
अनि ऋण मिना हुने चाहिँ घोषणा भएन?
घोषणा भएको छ तर ऋण मिना भएको छैन। मालिकसँग ऋण लिएको छु, त्यो ऋण तिर्नै पर्छ भनेर मालिकले आवाज उठाउँछन्, गाली दिन्छन्, कुट्न आउँछ, त्यस्तो समस्याहरू छ। अनि ऋण त हामीलाई तिर्नै पर्छ, ऋण मिना गरेको छैन। त्यही भएर घोषणा त गर्नुभयो तर हरुवा चरुवा घोषणा भएको छैन, मालिकहरूले घोषणा भयो। उहाँ भन्नुहुन्छ हामी ज्याला सम्बन्धी काम नगराउने, हामी घरको काम नगराउने, अनि सरकारले ऋण मिना गर्यो, अनि सरकार तिर्छ नि सबै, सरकार दिन्छ नि खाने प्रक्रिया, खाने दिन्छन्, सबै सामान दिन्छन् सरकारले, जग्गा दिन्छन् सरकारले। त्यही हुनाले अहिले त्यो आधी बटाइ गरेको खेत पनि मालिकहरूले छिनिरहेको छन्, खोसिरहेको छन्। जो ठिक्का बटाइ गरेको खेतहरू पनि खोसिरहेको छ, नदिने अब हरुवा चरुवाहरूलाई खेत पनि नदिने भनेर भनिरहेको
आर्थिक रूपमा त्यसो भए तपाईँहरूलाई त हरुवा चरुवा बस्दाखेरि नै ठिकै थियो होइन त?
छ।
यो मुक्त भएको त अझ ठुलो पिर मात्रै थपियो
पिर थपियो,
होइन?
पिर थपियो। अब यस्तो सर, पिर त थपियो, एउटा मुक्ति घोषणा भएको मात्रै हो, तर उहाँ पनि प्याकेजसहित हामीलाई दिएपछि राम्रो हुन्छन्। अनि सरकारले अहिले सुनेको छैन। अब सरकारले के गर्ने, हामी त आशमा बसिरहेको छौँ कि हाम्रो यो हरुवा चरुवाको मुद्दा हल गर्छन् भनेर सरकारले आशमा त छौँ, तर सरकारले के गर्ने,
अब 20 वर्ष भएकोहरूले त अहिलेसम्म चाहिँ नि पूर्जा मात्रै पाएका छन्, जग्गा पाएको छैनन् पश्चिममा। तपाईँहरूले कति कुर्न पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
जति कुद्नु परोस् हामी कुदिरहन्छौँ। कति हाम्रो साथी बितियो त्यही पनि हामी छोड्दिनँ। हाम्रो यो कार्यक्रम जहाँसम्म पुगाउनु पर्छ साथसम्म हामी पुगाइरहन्छौँ। लास्टमा हामी के गर्छौँ भनेदेखि दिएन भने सरकारले धरना कसान दिन्छौँ। जति हरुवा चरुवा छौँ सबै गरेर धरना बस्छौँ।
त्यही त, त्यहाँ नेताहरू पुग्दैनन् भने तपाईँहरूले त भोट हालेर पठाउनु भएको छ नि होइन? तपाईँहरू आफ्नो प्रतिनिधि नै चिन्नु हुँदो रहेनछ। तपाईँहरूलाई प्रतिनिधित्व गर्ने यहाँ को छ संसदमा थाहा छैन,
संसदमा छ सर, संसदले उहाँले पनि भनिरहेको छ, सम्बोधन गर्नु भएको छ, गरिरहेको नाम थाहा छ, तर अब पढे लेखेको मान्छे बिर्सिन्छु नि त्यो कुरा हो।
नाम मात्रै थाहा नभएको जानुहुन्छ।
के नाम भन्नुहोस् त?
नामै बिर्सेछु संसद।
कुन जिल्ला रे?
सिराहा जिल्ला।
मका अहिले तपाईँको सिराहाको 5 जना माननीयहरू हुनुहुँदो रहेछ है। सम्झिनु, म नाम लिन्छु, तपाईँ सम्झिनु भयो भने।
के भन्छ?
माननीय राजकिशोर यादव चिन्नुहुन्छ?
चिन्छ।
मन्त्री पनि भइसक्नुभयो, उहाँलाई भेट्नु भएको छ?
मन्त्री भयो त्यो। भेटेको।
के भन्नुहुन्छ?
उहाँ पनि त्यही कुरा भन्नुहुन्छ।
अनि माननीय रामशङ्कर यादव भेट्नु भएको छ, के भन्नुहुन्छ? यत्तिका हुनुहुँदो रहेछ, बाफ्रे बाप।
अब के गर्नु, भेट्नु त सबैलाई भेट्छ।
माननीय वीरेन्द्र प्रसाद महतो, उहाँ मन्त्री पनि भइसक्नुभयो, भेट्नु भएको छ?
भेटेर के गर्नु सर, हरुवा चरुवाको मुद्दा उठाउन लागि कोही छैन।
होइन, तपाईँ त अभियन्ता, अनि तपाईँले आफैले भोट दिएको माननीय चिन्नु हुँदो रहेछ तपाईँले।
अब हामी हेर्नु सर, यस्तो छ, हामी त हरुवा चरुवा मान्छे, पढे लेखेको मान्छे होइन।
तैपनि त मान्छे त चिनिन्छ नि त।
मान्छे त चिनिन्छ नि, मान्छे चिनेर भोट दिएर पठाइदिन्छु, तर त्यो मान्छे त फर्केर जाँदैन नि फेरि भेट्नलाई, त्यस्तो हुन्छ नि।
होइन, तर उहाँहरूलाई भोट दिएर पठाइदिएको त तपाईँहरूकै काम गर्नका लागि हो नि त।
हो,
यहाँ आए बेलामा भेट्नु भएन?
यहाँ अब आएको बेलामा कति पटक भेट भएको छ, अनि उहाँहरूले भनेको सबै कुरा सबै छलफल गरेर अनि ल ल हामी यो मुद्दामा लागेको छौँ, हामी यो मुद्दालाई हल गर्छौँ, हामी भनिरहेको छौँ।
अनि के भन्नुहुन्छ? अनि यो अहिले नाम लिएका माननीयहरूको घरमा पनि हरुवा चरुवा राख्या हुन्छ?
राखेको थियो पहिले, उहाँहरू पनि हरुवा चरुवामा थियो नि, अनि उहाँहरू पनि घरमा हरुवा चरुवा काम गरेको मान्छेहरू छ।
थियो,
अनि अब हरुवा चरुवाको दुःख बिर्सिन्छ नि, जुन बेला आफ्नो प्रक्रियामा आएपछि हरुवा चरुवाको दुःख सबै बिर्सिन्छन्, अनि बिर्सिएको छ नि अहिले हरुवा चरुवा
सब बिर्स्यो। तपाईँहरूले नाम बिर्सिनु भयो, उहाँहरूले काम बिर्सिनु भयो, होइन?
काम बिर्सिने हो। हो।